श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनाद अस्मदाचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्पराम्। ओम सत्यं शिवं सुन्दरं सुन्दर शान्त विशालं विश्वशिर विश्वगुरु विश्वजननी वन्दे नेपाल मातरम्। स्वागत, नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव। भविष्यफल कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। शुभ प्रभात, नमस्कार। विक्रम सम्वत 2083 साल आषाढ महिनाको 14 गते आइतबार, तदनुसार जुन 28 तारिक सन् 2026। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85,127, कलेर गताब्दा 5127, श्री साके 1948, नेपाल सम्वत 1146 तछलाथो, एले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2570, हिजरी सम्वत 1448, मैथिल सम्वत 1435, बङ सम्वत 1434 सकिएर 1435 सुरु हुँदैछ। लक्ष्मण सेन सम्वत 922, सूर्य उत्तरायण, रौद्र नाम संवत्सर, ग्रीष्म ऋतु, सौरेण आषाढ मास, चान्द्रेण शुद्ध ज्येष्ठ शुक्ल पक्षको आज चतुर्दशी तिथि। चतुर्दशी तिथि 2:48 भरे रात्रिकालसम्म उपरान्त सुरु हुँदैछ पूर्णिमा तिथि अथवा गैडो पूर्णिमा, मष्ट पूर्णिमा। नक्षत्रमा ज्येष्ठा नक्षत्र राति 1:39 उपरान्त मूल नक्षत्र। योगमा शुभयोग 2:47 उपरान्त दिवाकालको 2:47 बजे पछाडि शुक्ल योग सुरु हुँदैछ। योगमा शुभ सकिएर शुक्ल भने करणमा गर करण 1:47 बजे दिवाकालसम्म उपरान्त वणिज करण। आनन्दादि योगमा काँडयोग चन्द्रमा वृश्चिक राशिमा। सूर्योदय 5:12 भइसकेको छ भने सूर्यास्त सायं 7:02 हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। यी सम्पूर्ण कुराहरू चलिरहेका छन् ग्रहको घुमाइले। संसार घुमाउनेवाला विधाता त्यो सूक्ष्म महाबिन्दु, सूक्ष्म महाशक्ति, सूक्ष्म भन्दा सूक्ष्म त्यो परम ब्रह्मा, विश्व ब्रह्माण्डका अनन्त कोटि ब्रह्माण्डलाई चलाउने संसारको सबै विषय र वस्तुको मालिक एउटै हुनुहुन्छ। उहाँलाई नै के भनिन्छ? एकोहम बहुश्याम। एउटा हुनुहुन्छ तर उहाँलाई हजारौँ नामले, अनेकौँ नामले पुकार गरिन्छ। त्यस्ता सूक्ष्माति सूक्ष्म विश्व ब्रह्माण्डका परम अखण्ड महागुरुलाई नमन गर्दै आजको पञ्चाङ्गपछि सुरु गरौँ आजको बार बेला। नमस्कार दर्शक सज्जन महानुभाव, आजको बार र आजको बेला हेर्दा आफैमा सौभाग्यदायी शुद्ध ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी तिथि सकिँदै रात्रिकालमा पूर्णिमा लाग्ने र भोलि पूर्णिमा व्रतको तयारी गर्ने दिन आज, हाम्रो ज्येष्ठा नक्षत्रमा जन्मिएको दोषहरूको शान्ति गर्ने दिन आज। यसैगरी यो सप्ताहको शुभारम्भको पहिलो बार भएकाले यो सातालाई सुखद मङ्गलमय बनाउने समय र राहुकाल हेर्दाखेरि 4:45 सायंकालदेखि 6:15 बजेसम्म आज रविबार, अर्कबार, भानुबार, सूर्यबार, हिरण्यगर्भबार अनेकौं नामले आजको बारलाई संसारभरि पुकारिन्छ। नेपालमै पनि मिथिलामा रविबार अथवा रविबार भनिन्छ, नेपाली भाषामा आइतबार भनिन्छ र सूर्यबारका नामले पनि पूजा गरिन्छ। अनेकौं नामहरू छन्। एउटै दिनका नामहरू, एउटै दिनमा गरिने कार्यहरू, एउटै दिनका पर्वहरू कति छन् कति, त्यसको महिमा छैन। त्यसैले आजको यो समयमा लगभग समय राम्रो छ। आजका दिनहरू सुखदायी छन्। आज राम्रो विचार, राम्रो सोच राखेर आफ्ना सम्पूर्ण ग्रह दशालाई शान्ति गराउने समय पनि हो। त्यसैले साधना गरौँ, राम्रो भज सन्त सङ्गम भन्छ, भजन गर्दै सन्तको सङ्गमपट्टि लाग्दा राम्रो हुन्छ। आज पनि सत्सङ्गमा लाग्ने शक्ति मिलोस्। कुसङ्गत दोष दिनै पछि एउटा कुरा बताइएको छ, दिनै पछि नयाँ बार नयाँ बेला आउँछ जीवनमा, नयाँ समय आउँछ हाम्रो, तर एउटा काम गर्नुपर्छ भन्छ, त्यो हामी गर्दैनौँ। के त सधैँभरि नराम्रो विचारलाई, एउटा नराम्रो विचारलाई त्याग्नु, एउटा नराम्रो भोजनलाई त्याग्नु, एउटा नराम्रो बानीलाई त्याग्नु, एउटा नराम्रो व्यवहारलाई त्याग्नु, अरूले के भन्छ होइन, राम्रो कर्म गरेर सधैँ अगाडि बढ्नु। त्यसैले कोही काहीँ कहिल्यै पनि एउटा नदीले चाहिँ समुद्रमा जाँदै गर्दा, नदीलाई समुद्रमा जाँदै गर्दा थाहा छ म समुद्रमै मिसिन्छु भनेर, तर उसलाई प्रवाह छैन, बग्न छोडेको छैन। त्यसैले हामी पनि एक दिन यो धरतीबाट विदाई भएर त्यही महासागरमा, त्यही महाप्रलयमा, त्यही महा जुन शक्तिमा विलय त हुन्छौँ, त्यो थाहा छ। तर पनि हामीलाई भने आफ्नो बानी, आफ्नो विचार, आफ्नो स्वभाव, आफ्नो घमण्ड, आफ्नो राग, आफ्नो द्वेष र वैमनस्यताहरू पालिरहेका हुन्छौँ। त्यही भएर हामी दुःखी छौँ। दुःखको मूल कारणै हाम्रो आत्मसमर्पण बिनाको कर्म हो। हृदयदेखि आत्मसमर्पण गरेर कर्म गर्नु नै आजको दिनलाई र यो जीवनलाई राम्रो बनाउनु हो। अब पालो चाड पर्व विशेष। नमस्कार आदरणीय दर्शक महानुभाव, हाम्रो धर्म, संस्कृति र संस्कार, हाम्रो धर्म, संस्कृति र संस्कार पुर्खाहरूले दिएको अमूल्य उपहार, यसको जगेर्ना गर्नु सबैको कर्तव्य सदाबहार। यसको जगेर्ना गर्नु सबैको कर्तव्य सदाबहार। हामीले हाम्रो धर्म, हाम्रो जन्मिएको भूमि, हामी जन्मिएको स्थान, हाम्रा कला, हाम्रा कौशलता, हाम्रा बाजागाजा, हाम्रा सङ्गीत, हाम्रा सम्पूर्ण स्थान, हाम्रो नेपालीपनको, हाम्रो अस्तित्वको, हाम्रो आनन्दको जहिले रक्षा गर्नुपर्दछ। धर्मो रक्षति रक्षित। धर्म भनेको धारणा असल भयो भने रक्षा आफ्नो पनि गर्छ र यो संसारको पनि रक्षा गर्छ। त्यसो हुनाले चाड भनेका, पर्व भनेका, हाम्रा संस्कृति भनेका हाम्रा महान गहना हुन्। हाम्रो जुन चाहिँ जसरी एउटा नाङ्गो बच्चालाई लुगा लगाइदियो, आफ्नो देशको पहिचान लगाइदियो भने ऊ कति सुन्दर देखिन्छ। त्यस्तै हामीले हाम्रो पनमा रमाउन चाह्यौँ भने, हामी हाम्रो पनमा रमायौँ भने जहिले हामी त्यो बालक जस्तै खुसी हुन सक्छौँ। नभए हाम्रो पनमा नरमाउँदा हाम्रो अवस्था दुखी हुन्छ। त्यसकै लागि चाड, त्यसकै लागि पर्व, त्यसकै लागि मातृभाषा, त्यसकै लागि आफ्नो संस्कार, त्यसकै लागि संस्कृति, भौगोलिक अवस्था अनुसार, ठाउँ अनुसार, देश अनुसार भेष आफ्नो हुन्छ भनेर बताइएको छ। त्यसमध्ये अब चाडै चाड र पर्वै पर्वहरू नै अनगिन्ती छन्। हाम्रा चाड, हाम्रा पर्व, हाम्रा जात्रा, हाम्रा मेला, हाम्रा भोजनका परिकारहरू, हाम्रा चाहिँ हावापानी प्रकृतिले दिएको साथहरू, हाम्रा संसारका अग्ला हिमालयहरू, हाम्रा नदीहरू, हाम्रा तालहरू, पोखरीहरू, हाम्रा फुलेका फुलहरू, हाम्रा बगैँचाहरू, हामीले लगाउने जुन वस्त्र वेशभूषाहरू, हामीले बजाउने वाद्य वादनका सामग्री, कला कौशलताहरू, हाम्रा प्रत्येक विषयलाई ऊर्जा दिने ऊर्जाका खानी हुन्। हाम्रा यी सम्पूर्ण चाडै चाड, पर्वै पर्वहरू मात्रै छन् जताततै। ब्राह्मणको, क्षेत्रीको, वैश्यको, शूद्रको, राईहरूको, लिम्बूहरूको, लेप्चाहरूको, थारूहरूको, राजवंशीहरूको, चौधरीहरूको, सुनुवारहरूको, दनुवारहरूको, मेचेहरूको, कोचेहरूको, राउटेहरूको, पूर्वेलीको, पश्चिमेलीको, उपत्यकाका, चुरेका, दुनका, बेसीका, लेखका, ओढारका, गुफाका, खोचहरूका, भन्ज्याङ चौतारी र देउरालीहरूका, सिमे भूमि र नाग नगिनीहरूका के छैनन्? यहाँ के चाहिँ संस्कृति छैन? तर यसको विशेष वास्तविक खोज अनुसन्धान, यसको संरक्षण, सम्वर्धन, प्रवर्धन अझै हुन सकेकै छैन। त्यही भएर हामी सधैँभरि पछि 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 मात्र परिरहेका छौँ। त्यस्ता उच्च, त्यस्ता उन्नत हाम्रो विश्वशिर, विश्वगुरु, विश्वजननी जन्मभूमि नेपालका सन्तति हामी अझै दिनानुदिन दिनानुदिन खुम्चिरहेका छौँ। सोच खुम्चियो, विचार खुम्चियो, व्यवहार खुम्चियो र हाम्रा सारा कुराहरू अस्तव्यस्त र अत्यन्त सङ्कीर्ण भइरहेका छन्। तर पनि अझै पनि भगवानको कृपाले यो देश अझै सुन्दर छ। कर्म गर, कर्म गर, कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। तिमीले कर्म गर। राष्ट्रले आफूलाई के दियो होइन, हामीले राष्ट्रलाई के दिने, त्यो चाहिँ हाम्रो पुर्खाहरूको गौरव थियो, पुर्खाहरूको गौरव हो। मारुनी नाच गाउँदै गर्दा, मादल बजाउँदै गर्दा, ढोल झ्याम्टा र शङ्ख घण्ट बजाउँदै गर्दा, डम्फुका तालहरूमा नाच्दै गर्दा हाम्रा पुर्खाहरूले चाडपर्वको संरक्षण सम्वर्धन गर्न लाग्नुभयो। राष्ट्रले के दियो होइन, राष्ट्रलाई म के दिन्छु भनेर लाग्नुभयो। त्यही भएर यो देश माथि उठेको छ। तर आज राष्ट्रदोहनमा, चाडको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, सबै कुरामा के त राज्यसँग आश गरेर राज्यसँग दोहन गर्ने मात्रै प्रवृत्ति बढिरहेको छ। त्यही भएर हामी दिनानुदिन कमजोर भइरहेका छौँ। हामीले पनि त यो राष्ट्रमा जन्मिएपछि हाम्रा पनि त हाम्रो यो धर्म संस्कार, हाम्रा संस्कृति, हाम्रा चाडपर्वहरूमा हामीले योगदान गर्ने नगर्ने त नागरिकको उत्तरदायित्व र राज्यको उत्तरदायित्व आफ्ना आफ्ना विषयहरू हुन्। नागरिक आफैमा सार्वभौम हो। जबसम्म राष्ट्र रहन्छ तबसम्म नागरिकलाई कुनै किसिमको चिन्ता हुँदैन। जबसम्म राष्ट्रका यी धरोहरहरू, हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू अझै माथि उठ्छन्, राष्ट्र त्यति नै मजबुत बन्ने कुरा ध्रुव सत्य हो। 2083 साल असार महिनाको 15 गते भोलि राष्ट्रिय धान दिवस, मष्ट पूर्णिमा, गैडो पूर्णिमा। हेर्नुहोस् त एकै दिनमा कतिवटा चाडहरू कति मनाउँछौँ हामी, कति आनन्द छ हाम्रो। कसैको बिचमा पनि गैडो पूर्णिमा हेर्नुहोस्, प्रत्येकका घर घरका गोठ गोठको पूजा, गैडो गोसाइको पूजा हुन्छ भोलि। प्रत्येकका घरमा, कुनै जात भनिँदैन त्यहाँ, कुनै जाति भनिँदैन त्यहाँ, प्रत्येकका घर घरमा नै जहाँ संसारभरि नेपालीहरू जहाँ संसारभरि रहेका छन् त्यहाँ पूजा हुन्छ मष्ट पूर्णिमा। मष्ट भनेको के त? आफ्ना कुल देवताको पूजा। कसले कुल मान्दैन त नेपालमा? आफ्ना कुलको मष्ट, खप्पर मष्ट, आदि मष्ट, रुमाल मष्ट, दारे मष्ट, अनेक नामहरू होलान्। ती फरक कुरा हुन्, नाम फरक कुरा हुन्, कर्म फरक कुरा हुन्, तर एकै दिन सबैले मिलेर पूजा हुन्छ भोलि मष्ट पूर्णिमामा। आफ्ना कुलहरूको पूजा, कुल बिना त केही भएन, आफ्नो कुल गोत्र वंश परम्परा हो यो चाडपर्व भनेको। त्यसै गरी भोलि गैडो गोसाईको पूजा हुन्छ। गैडो गोसाई भनेको चाहिँ त्यति मात्र नभएर भोलिकै दिनमा रथयात्रा हुन्छ, भैरवको, भद्रकालीको अनि इन्द्रेश्वरको रथयात्रा। पनौतीमा स्नान हुन्छ, ठाउँ ठाउँमा स्नानहरू हुन्छन्। शुद्ध ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा गैडो पूर्णिमाको रूपमा र भोलि नै असार 15 परेकाले दही चिउरा खाने दिन। असार 15 दही चिउरा, साउने 15 खिर। असार 15 दही चिउरा, साउने 15 खिर। आफ्नो धर्म संस्कार मान्दा हट्छ सबै पीर। आफ्नो संस्कार मान्दा त एउटा आनन्द आउँछ नि त। त्यसो हुनाले गर्दा अब यो भोलि दही चिउरा खानुको अर्थ पनि वैज्ञानिक छ। दही भनेको पशुपालन बिना दही हुँदैन। पशुपालन गर तिमी दही खानका लागि। चिउरा चिउरा खानका लागि तिमी खेती गर, किनकि कृषि गर्नेका लागि पशुपालन बिनाको खेती के हुन्छ त? पुर्खाहरूको यो एउटा ठुलो सिद्धान्त हो। अहिले आएर हेर्नुहोस्, न पशुपालन छ तर खेती गरिरहेका छौँ। तर कसरी गरेका छौँ भने माटोको उर्वरा शक्ति घटाउँदै माटोबाट दोहन गर्ने प्रवृत्ति मात्रै छ, विष मात्रै, विषादी प्रयोग गरेका छौँ। फलफुलमा विष, गाईको दुधमा विष भनौँ, गाईलाई विष खुवाएको छ, विषबाट त विषै त आउँछ होइन? अनि हामी निरोगी रहने कसरी त? पुर्खाले भनेअनुसार तिमी पशुपालन गरेर खेती गर। पशुपालन गरेको छैन तर दशौं बिघा खेती गरेको छ, कसरी त, के कारणले त भन्दा अब अनेक किसिमका विषादीहरू प्रयोग गरेको छ। बिउ राख्दा विषादी, खेत जोत्दा विषादी, धान रोप्दा विषादी। यो विषादी रहित जबसम्म बन्दैन समाज, यो धरती, तबसम्म संसारमा सुखका दिन आउँदैनन्। विषै विष खाएर हामी अमृतको कुरा गरेर कहिल्यै सफल हुन सकिँदैन। पहिले माटो बचाउनु पर्यो, धरती बचाउनु पर्यो। धरती नबाचुन्जेल केही पनि बच्दैन। यही समस्या छ। अब धान दिवसका दिन, असार 15 का दिन एक दिन हिलोमा गएर एकछिन गोडो हिलोमा राख्दै गर्दा राष्ट्रै उन्नति हुन्छ जस्तो गएर हामी गर्छौँ, कुरा गर्छौँ, काम केही गरेका छैनौँ। हाम्रो बानी नै त्यही छ कि असार 15 मनाउने नाउँमा एउटा गोडा लगेर हिलोमा एकछिन चोप्दा सबै थोक भइसकेको छ, देश बनिसकेको छ, कृषिले उन्नति ल्याइसकेको छ भन्ने नीतिमा हामी पुग्नु सबैभन्दा दुर्घटना हो, सबैभन्दा दूरदर्शिता नहुनु हो, सबैभन्दा सङ्कीर्णता हो। अरबौं रुपियाँ खर्च हुन्छ एक दिनका लागि, धान रोपाइँका लागि राष्ट्रको अरबौं रुपियाँ एक दिन असार 15मा हिलोमा पाइला राख्नका लागि। तर किसानले बिउ नपाएर, किसानले चाहिँ दुध बेच्न नपाएर, दुधको मूल्य नपाएर किसान भोकै मर्नुपर्ने अवस्थाबाट माथि उठ्ने सिद्धान्त नबनाउन्जेल चाहे जुनसुकै नीति र जुनसुकै व्यवस्था आओस्, यो देशको त होइन संसारमा उन्नति हुनेवाला छैन। भुइँ मान्छेहरू भुइँमै रोइरहनु पर्ने, आकाशका मान्छेहरू आकाशमा उडिरहने प्रवृत्ति नै सबैभन्दा धराशायी हो र विष सहितको खेती नै संसारको नाश हो, संसारको जुन मृत्युको कारक हो, संसारको सम्पूर्णताको कमजोरी हो। विषसहितको खेतीबाट जति नै उत्पादन भए पनि विषै विषले संसारको मन, मस्तिष्क, विचार, व्यवहार, कर्म, योजना केही पनि राम्रो बन्दैन। त्यसैले असार 15 राष्ट्रिय धान दिवस मनाउन अरबौं रुपियाँ खर्च गरेर मनाउनुभन्दा किसानलाई दिगो व्यवस्थापन र विष आदि रहित माटो जोगाउने, माटो बचाउने खेती गर्नु राम्रो हुन्छ। यसरी चाहिँ हाम्रा पुर्खाहरूले गरेको चाडपर्वको महिमालाई बुझ्दै अघि बढौँ। अर्को के छ त भने बिचमा चाडपर्व त्यस्ता खासै छैनन्। 18 गते खेलकुद पत्रकारिता दिवस, त्यसै गरी 22 गते बुधाष्टमी, भलभल अष्टमी, देउपाटनमा त्रिशूल यात्रा र ठाउँ ठाउँमा आफ्ना असारे गीतका असारे भाकाहरू गाउँदै आफ्ना आफ्ना किसिमले आफ्ना आफ्ना बाजाहरूमा, आफ्ना आफ्ना परिकारहरूमा बेठी लगाउँदै लगाउँदै छम छमी नाच्दै हैन, हिलोमा अब जब धानहरू रोप्दै रोप्दै गुन्जायमान हुने समय नै आफैमा भन्छौँ हामी, भन्न चाहिँ मुठी छरेर मुरी फलाउने भन्छौँ, तर होइन, हामीले हेर्दा मुठी खाएर मानो छर्छौँ, हामी मुठी खाएर मुरी छरिरहेका छौँ यतिखेर, अनि फल्छ मनका मन टनका टन, त्यो पनि विषरहितको खेती बनोस्। छुपुमा छुपो हिलोमा धान रोपेर छोडौँला, यस्ता गीतहरू पञ्चे बाजाहरू, नौमती बाजाहरूसँग बज्न थालिसकेका छन्। छुपुमा छुपो हिलोमा धान रोपेर छोडौँला, असारे गीत गाएर फेरि आएर गोडौँला। यो धान गोड्ने पनि एउटा गीतैमा गाउने, छमछमी नाच्ने हामी आमाहरूको, हाम्रा बुवाहरूको, हाम्रा बाउसेहरूको, हाम्रा रोपारहरूको संस्कृति हो, हाम्रो चाड हो, यो हाम्रो परम्परा हो। यो एउटा छमछमी नाच्दै नाच्दै खुसी भएर चाहिँ खेती गर्ने एउटा संस्कृति हो। यो चाड, यो पर्व, यो संस्कार असार 15 राष्ट्रिय धान दिवस, दही चिउरा खाने दिन सबैको शुद्ध, निर्मल, आनन्दित बनोस्, सबैको जीवन सुखी बनोस्। अब पालो ग्रहहरूको भ्रमण।
नमस्कार आदरणीय दर्शक महानुभाव, आकाश मार्गमा ग्रहहरू आफै घुमिरहेका छन्। हामी बसेको पृथ्वी आफै घुमिरहेको छ, आफ्नै कक्षमा, आफ्नै अक्षमा, आफ्नै स्थानमा। हाम्रा दिन रात समयहरूले हाम्रा आयु छिनाइरहेका छन्। सेता र काला मुसा भनेकै दिन र रात हुन्। दिन भनेको के हो? सेतो मुसो जस्तै, रात भनेको कालो मुसो जस्तै हाम्रो कटकटी आयु खाइरहेका छन्। छिनछिनमा हाम्रो आयु धरतीमा बस्ने आयु घटिरहेको छ। आयु बढो भन्नु त व्यर्थै हो, आयु घटेको छ, समय घटेको छ मात्रै। आज सूर्य ग्रहको अवस्था हेर्दा अनन्त अनन्त कोटि ब्रह्माण्ड मध्ये अहिले हाम्रो आकाशमाथि सूर्य ग्रहको भ्रमण कहाँ त भन्दाखेरि मिथुन राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमणलाई हेर्दा चन्द्रमाले वृश्चिक राशिमा, मङ्गलको भ्रमण वृष राशिमा, राहुको भ्रमण यतिखेर कुम्भ राशिमा, बृहस्पतिको भ्रमण कर्कट राशिमा, शनिको भ्रमण मीन राशिमा, बुधको भ्रमण मिथुन राशिमा, केतुको भ्रमण सिंह राशिमा र शुक्रको भ्रमण कर्कट राशिमा भइरहेको छ। यसै गरी हेर्ने हो भने ग्रहको अवस्था अनुसार 15 गते भोलि बुध वक्र हुने अवस्था छ। यसै गरी 19 गते सिंह राशिमा शुक्र प्रवेश गर्ने समय छ 3:36 जाँदा। यसै गरिकन 20 गते बुध मिथुन राशिमा 9:35 जाँदा प्रातःकालमा प्रवेश गर्ने समय छ। 20 गते बुध अस्त हुँदा भोलिदेखि वक्री भएको बुध अतिचार भएर फेरि कहाँ त मिथुनमै फर्किन्छ र बृहस्पति कर्कट राशिमा परम उच्च भएको बेला अब फेरि अतिचार हुँदै हुँदै जाने भएकाले अब कल्की अवतार हुने समय असार 26 गते विशेष किसिमले महाकल्की अवतार हुने समय रहेको छ। महाकल्की उहाँ अदृश्य रूपमा सम्बल नाम गरेको क्षेत्रमा, नेपालको पनि सबला नाम गरेका क्षेत्रहरू छन्। यो चाहिँ केपिलासगढीको एरिया क्षेत्रहरूमा, हिमालयको क्षेत्रहरूमा, भारतका क्षेत्रहरूमा भगवानले कहाँ कसरी अवतार लिनुहुन्छ कसैलाई थाहा हुँदैन, अदृश्य रूपमा लिनुहुनेछ। त्यसै गरी के हुन्छ त भने जसरी कृष्ण अवतार एउटा मथुराको जेलखानाभित्र भएको थियो, त्यस्तै गरिकन बुद्ध अवतार भगवानको पहिले बुद्ध भएर नचिनिएर अन्तिममा एकैचोटि बुद्ध भएर निक्लिनु भएको थियो। त्यसो हुनाले कल्की अवतारले पनि महाकल्की रूप धारण गर्नका लागि असार महिनाको 26 गते मङ्गलबारका दिन के त भने चन्द्रमा, बृहस्पति र सूर्य कर्कट राशिमा तिष्य नक्षत्रमा प्रवेश गर्नुका साथै महाभारत युद्धको समयमा बृहस्पतिको अतिचार भएको समय जस्तै यो बेला बृहस्पति ग्रहको अतिचार भइरहेको छ। त्यस कारणले गर्दा त्यो महाभारत युद्धको समयभन्दा पनि अझै बढी बृहस्पतिको अतिचार भइरहेका कारणले र भविष्य बताउने ज्योतिषका ग्रन्थहरूमा बताए अनुसार 2089 सम्ममा अत्यन्त भयावह अवस्था विश्वमा अहिले पनि यो वर्षमा पनि दुर्घटना, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता समस्याहरू आइरहने कुरा ग्रहका प्रभावले रहेका छन् भन्ने पुनः जानकारी गराउँदै सबैलाई ग्रह दशा दोष कष्ट बाधाबाट शान्ति भई सत्कर्म गर्ने, भगवानको भक्ति गर्ने र शुभ सोच राखेर अघि बढ्ने शक्ति यो कलियुगमा पनि सबैलाई मिलोस्, सबैको जीवन सुखी होस्, ग्रह शान्ति हुन् भन्दै अब पालो भइसकेको छ साप्ताहिक राशिफल। नमस्कार आदरणीय दर्शक महानुभाव, यो सातामा 12वटा राशिहरूको राशिफल कस्तो होला त चर्चा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो सातामा ग्रहको अवस्थिति अनुसार राम्रै किसिमले समय बित्दैछ। भाग्यस्थानमा, कर्मस्थानमा र त्यसै गरी आम्दानी स्थानमा ग्रहको अवस्थितिले आम्दानीको वृद्धि हुने, भाग्यका नयाँ नयाँ समयहरू आउने, त्यसै गरिकन कर्म गरिरहेको कार्य र गर्न खोजेका कार्य सफल हुने समय रहेको छ। वृष राशि हुनेहरूका लागि यो साता पूर्वार्ध त्यति राम्रो छैन। साताको उत्तरार्ध, साताको अन्तिम समय राम्रो हुनेछ। पूर्वार्धमा भोजनमा समस्या, बोलीमा समस्या, साना साना कुरामा विवादहरू, घरायसी पारिवारिक विवादहरू पनि हुन सक्छन्। संयमतापूर्वक अघि बढ्दा राम्रो हुन्छ। मिथुन राशि हुनेहरूका लागि यो सातामा पूर्वार्धको समय मनोरञ्जनमा, अत्यन्त आनन्दमा, आफ्ना आफन्तहरूसँग रमाउँदै रमाउँदै बित्नेछ। शुभ समय र शुभ सोचको विचार हुनेछ। उत्तरार्धका समय मध्यम छन्, तथापि भाग्यले साथ दिँदा उत्तरार्ध राम्रै हुनेछ।
कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो समय राम्रो छ। मित्रको स्थानमा ग्रहको भ्रमणले मित्रहरूको, परिवारहरूको साथ सहयोग रहने, गरेका कार्यहरू सफल हुने, व्यवहारिक सुखमा सफलता र केही नयाँ भावहरू बर्सिनेछ। पूर्वार्धभन्दा उत्तरार्ध कमजोर भएकाले विचार पुर्याएर अघि बढ्नु पर्नेछ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो साता अत्यन्त फलदायी देखिन्छ। पूर्वार्ध र उत्तरार्ध नै मजबुत ग्रहको अवस्थाले पराक्रमको वृद्धि, गरिएका कार्यमा सफलता र आफ्नो आफन्तसँगको भेटघाट, भोजन, त्यसै गरिकन मिष्टान्न भोजनको प्राप्ति र नयाँ नयाँ योजनाहरू बन्ने साता रहेको छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि समय फलदायी छ। यो साताभरि नै कन्या राशिले विशेष आफन्तसँगको भेटघाट, मनोरञ्जन क्षेत्रमा ग्रहको भ्रमण, परिवार र मित्रसँगको भेटघाट र यस्तै राम्रा कार्यहरू गर्दै गर्दै बिताउन पाउने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि यो साता अत्यन्त उच्च आनन्दको देखिन्छ। केही सोचेका कार्यभन्दा धनको वृद्धि, आत्मसम्मानको वृद्धि, मित्रसँगको भलाकुसारी, मित्रहरूको साथ सहयोग, परिवार र पराक्रमको क्षेत्रमा ग्रहको भ्रमणले परिवार र पराक्रममा सफलता, आफन्तसँगको भेटघाट र आफन्तको सल्लाहले राम्रा कार्यहरू यो सातामा बन्नेछन्। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो साता राम्रो देखिन्छ। धन धान्य, व्यापार, व्यवसाय, कृषि, उद्यम, मित्रसँगको भेटघाट, कुनै किसिमका बुद्धिका विषयहरू, साहित्यका विषयहरू राम्रो भएर जाने रहेको छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो साता अत्यन्त राम्रो छ। धनुराशि उनीहरूले व्यवहारिक सुख, पारिवारिक सुख अत्यन्त राम्रो यो सातामा पाउनुहुन्छ। विद्यामा, विवेकमा रोकिएका कार्य पुरा हुन्छन्। पूर्वार्ध मध्यम, उत्तरार्ध अझै राम्रो रहनेछ। मकर राशि। मकर राशि उनीहरूका लागि यो सातामा सफलता थपिनेछ। धर्मको क्षेत्रमा, तीर्थयात्राको क्षेत्रमा, विद्याको क्षेत्रमा ग्रहको भ्रमणले धेरै शुभ फल पूर्वार्धमा दिन्छन् भने उत्तरार्धमा आत्मसम्मान, आफैले आफैलाई चिन्तनमा लगाउने, कुनै नयाँ योजनाहरू अगाडि बढाउने र धन धान्यको वृद्धि र कुनै राम्रा आयोजना सफल हुने साता छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि यो साता राम्रो छ। कर्मस्थानमा, आम्दानी स्थानमा पूर्वार्धमा ग्रहहरूले आम्दानी बढाउने, नयाँ कार्य र गर्न खोजेका कार्यहरूमा सफलता मिल्ने, उत्तरार्धमा विद्या बुद्धि धर्ममा मन जाने र राम्रो शुभ सफलता थपिने साता छ। मीन राशि। मीन राशि उनीहरूका लागि भाग्यस्थान अत्यन्त फराकिलो छ। गरेका कार्य, कर्म, भाग्य, आम्दानी र विशेष किसिमको विद्या बुद्धिको विषय पनि राम्रो हुने हुनाले मीन राशि उनीहरूका लागि पनि यो साता फलदायी रहेको छ। 12वटा राशिको राशिफलमा हामीले संक्षेपमा शुभ फल अशुभ फल के छ बतायौँ। यहाँहरूले पनि राशिफलमा जे भए पनि हामीले सबैले शुभ सोच राख्यौँ, शुभ विचार गऱ्यौँ, सधैँभरि राम्रा विषयमा मन लगायौँ भने आधीभन्दा बढी दशाहरू शान्ति भई दिन, जीवन र भाग्य नै सफल हुनेछ। सफल बनोस्। अब पालो ज्योतिष जिज्ञासाको। नमस्कार आदरणीय दर्शक महानुभाव, हामी शुद्ध ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी अब साधनाहरू गर्ने। आज भोलि मष्ट पूर्णिमा, सारा आफ्ना कुलका पितृका दोष, हाम्रा समस्या बाधाहरूबाट शान्तिको मार्गमा उज्यालो, दिन पनि उज्यालो, रात पनि उज्यालो जस्तो समयमा हामी जाँदैछौँ। भोलि आजैदेखि पूर्णिमा लाग्दैछ, त्यसैले आजैदेखि खानपान, विचार, व्यवहारलाई शुद्ध बनाऊ। कुलका दोष, पितृका दोष, जन्मका दोष, तिथिका दोष, मूलका दोष, ज्येष्ठका दोष, धनिष्ठाका दोष, अश्लेषाका, यी सबै के के दोषहरू छन्, दशाहरू छन्, शान्ति गर्नपट्टि लागौँ। ज्योतिष जिज्ञासा 025 588 299 मा सिधै अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूले हामीलाई जिज्ञासाहरू मात्र राख्ने होइन, अझै आफ्नो जीवनमा अगाडि बढ्ने होइन, आफ्ना दशाहरू, दोषहरू, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जिज्ञासाहरूबाट, धर्म संस्कृति सम्बन्धी जिज्ञासाहरूबाट आफूलाई लाभान्वित तुल्याउन सक्नुहुन्छ। त्यसै गरी के छ त, जन्मिएका दोषहरू, तिथिका दोष, बारका दोषहरूसँगै हामी बस्दाखेरिका कार्यालयहरू, घरहरू, परिवारहरू, व्यवहारहरूमा सफलता कसरी हुन्छ, घर जग्गा किन्दा, अवस्था कस्तो छ, बेत्ताको अवस्था के हुन्छ हैन, क्रय अवस्था, विक्रय अवस्था, लगानीको अवस्था, यी सबै कुराहरूलाई हेरेर निर्कुल गएर अगाडि बढ्दा अझै सफलता थपिने कुराहरू शास्त्रमा निर्दिष्ट गरिएका छन्। यहाँहरूले हामीलाई www.ntv.org.np मा पनि यहाँहरूले गएर अनलाइनमा हेरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको एपमा गएर यहाँहरूले हामीलाई एनटिभी इटहरीको लाई चाहिँ क्लिक गरेर पनि हेरिरहनु भएको छ, एप डाउनलोड गरेर पनि र हेर्न सक्नुहुन्छ। यसै गरी यहाँहरूले हामीलाई एनटिभी इटहरीको फेसबुक पेजको माध्यमबाट र सेटेलाइटबाट संसारभरि हेरिरहनु भएको छ। नम्बर हो ज्योतिष जिज्ञासाका लागि 025 588299, 025 588299मा अहिलेको अहिले सम्पर्क गएर अहिलेको अहिले ज्योतिष जिज्ञासा राखेर हामीसँग जोडिन पाउनुहुन्छ। सम्पर्क नम्बर 025 588299। यदि नयाँ हुनुहुन्छ भने यहाँहरूले संसारभरिबाट यदि हेर्दै हुनुहुन्छ भनेदेखि +977 कोड नम्बर लगाउनु होला। नेपालबाट चाहिँ सिधै 025 588299मा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588299, 025 588299। यो नम्बरमा सम्पर्क गरेर आफ्नो लागि, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। आफूलाई आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, कुन महिना, कति गते, कुन साल, कति बजे, कहाँ जन्मिएको हो भन्ने कुरा निश्चित गर्नुभयो भने अहिलेको अहिले जिज्ञासा राख्न सकिन्छ। 12वटा राशिहरूलाई, मेष राशिलाई रातो रङ राम्रो, वृष राशिलाई सेतो रङ राम्रो, मिथुन राशिलाई हरियो रङ राम्रो, कर्कट राशिलाई सेतो रङ राम्रो, सिंह राशिलाई रातो रङ राम्रो, कन्या राशिलाई हरियो रङ राम्रो, तुला राशिलाई सेतो रङ राम्रो, वृश्चिक राशिलाई रातो रङ राम्रो, धनु राशिलाई पहेँलो रङ राम्रो, मकर राशिलाई र कुम्भ राशिलाई निलो रङ राम्रो, खैरो रङ राम्रो, मीन राशिलाई पहेँलो रङ राम्रो हुन्छ। मेष राशिलाई पूर्व दिशा राम्रो, वृष राशिलाई पश्चिम दिशा राम्रो, मिथुन राशिलाई पश्चिम दक्षिण दिशा राम्रो, कर्कट राशिलाई उत्तर पूर्व दिशा राम्रो, सिंह राशिलाई पूर्व दिशा राम्रो, कन्या राशिलाई दक्षिण पश्चिम दिशा राम्रो, तुला राशिलाई पश्चिम दिशा राम्रो, वृश्चिक राशिलाई पूर्व दिशा राम्रो, धनु राशिलाई पूर्व दिशा राम्रो, उत्तर दिशा पनि राम्रो, मकर राशिलाई दक्षिण दिशा राम्रो, कुम्भ राशिलाई दक्षिण दिशा राम्रो, मीन राशिलाई उत्तर पूर्व दिशा राम्रो हुन्छ। 025 588299मा कोही आइसक्नु भएको छ। नमस्कार। उहाँको सम्पर्क विच्छेद भएको छ। कतै चट्याङ पर्ने, कतै गड्याङगुडुङ हुने, कतै पानी आउने हुनाले हाम्रो चाहिँ नेटवर्कहरूमा समस्या भएको हुनसक्छ। सिधै हाम्रो सम्पर्क नम्बर 025 588299मा यो असारे महिनामा धान रोप्ने बेलामा, चतुर्दशीको समयमा, भोलि पूर्णिमाको समयमा, यस्तो पुनित पावनी समयमा हामीले ध्यानमा, जपमा, पूजामा, आफ्नो ग्रहणमा जन्मिएको दोषहरू हुन्छन्। हामीलाई के के बताउँछ त शास्त्रले? लग्नोत्थाम जातकम हन्ति भन्छ। के भन्छ? नक्षत्रम मातरम हन्ति, नक्षत्र नराम्रो परो, मूल नक्षत्र, ज्येष्ठा नक्षत्र, अश्लेषा नक्षत्र, हैन, धनिष्ठा नक्षत्र, त्यसै गरिकन 27 नक्षत्रहरूको शान्ति गर्ने विधि छ। त्यसमध्ये अरिष्ट गण्डमूल रेवतीको अन्तिम पाउ, त्यसै गरिकन ज्येष्ठा मूल को समय, अश्लेषाको नक्षत्रको अवस्था, त्यसलाई के भन्छ? नक्षत्रम मातरम हन्ति, नक्षत्रले आमालाई र आमाको परिवारलाई, मावली पक्षलाई दुःख दिन्छ। तिथिजम पितरम तथा, तिथि नराम्रो पर्यो, जस्तै औँसी पर्यो, चतुर्दशी पर्यो, पञ्चमी पर्यो, पूर्णिमा पर्यो, त्यसका पनि घडीहरू छुट्याएर हेरेर हैन कसरी चाहिँ अप्ठ्यारो छ त, कुन कुन तिथिहरू नराम्रा परे त भनेर तिथिहरूको निर्गोल गएर ती सम्पूर्ण शान्ति गरेन भने पितरम हन्ति, आफ्नो पितालाई, आफ्नो परिवारलाई, आफ्नो पितृपक्षलाई हानि गर्छ। लग्नोत्थाम जातकम भन्थे। त्यसैले लग्न नराम्रो पर्यो भने हैन, लग्नमा चाहिँ ग्रहको अवस्था कमजोर भयो भने, माङ्गलिक अब जन्म दोषहरू परे, व्यतिपात योगमा, घण्टा योगमा हैन, त्यस्ता खालका समयमा जन्मियो भने, कुयोगमा जन्मियो भने, दरिद्र योगमा जन्मियो भने त्यसबाट जीवनमा दुःख मात्रै हुने हुन्छ भने सुयोगमा, शुभ समयमा, शुभ मङ्गलका समयमा जन्मियो भने राम्रो हुन्छ। ती नराम्रा समय ग्रहणमा जन्मिएको, औँसीमा जन्मिएको, चतुर्दशीमा जन्मिएको यी दोषहरूबाट शान्ति गर्ने विधिहरू पनि छन्। कोही हुनुहुन्छ? नमस्कार।
गुरु नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लाजिमपाटबाट
शुभ नाम,
भीम नर्सिङको हेर्न पर्यो भनेको।
जन्ममिति बताउनुहोस्।
2052 साल साउन 23 गते मङ्गलबार होइन, रातिको भोलि सोमबारको बेलुका मङ्गलबार 1:39।
52 साल साउन महिनाको 23 गते मङ्गलबार राति।
होइन, सोमबार राति मङ्गलबार लाग्यो नि होइन, 1:39 मङ्गलबार लाग्यो होइन गुरु?
हजुर, समय, हजुर समय मङ्गलबार लाग्दा भन्नु पर्यो। ज्योतिष शास्त्रमा चाहिँ सूर्योदय नहुन्जेलसम्म चाहिँ सोमबारै भनिन्छ, तर व्यवहारमा चाहिँ मङ्गलबार भन्नुपर्छ। ठिक छ।
हजुर, 1 बजेर सोमबार राति 1:39।
यहाँले दिनुभएको विवरण अनुसार कुन ठाउँमा जन्म भयो? कुन ठाउँमा जन्म भयो?
यहीँ किचनमा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार नाम जुर्छ उहाँको भबाट भीबाट। ठिक छ। मूलको चतुर्थ चरण होइन, उहाँको लागि चाहिँ अब के रह्यो त?
हजुर
बिहिबारका दिन, बुधबारका दिन राम्रो हुन्छ, हरियो रङ राम्रो हुन्छ, पहेँलो रङ राम्रो हुन्छ। उमेर अवस्था अनुसार मङ्गल अरिष्ट देखिन्छ। वैवाहिक जीवनमा प्रेम सम्बन्धबाट विवाहको प्रसङ्ग आइसक्नु पर्ने हो। के छ त विवाहको अवस्था?
हजुर,
विवाह भइसक्यो होला, आफैले मन पराएर गर्नुपर्ने, विदेश यात्रामा
छैन, बिहा गरे चाहिँ छैन। अब खै के छ त्यसको छ?
मन पराएको छ, मन पराएको देखिन्छ। अब जन्मेको तिथिहरू अनुसार चाहिँ समयहरू त्यति राम्रा छैनन्, हेर्नुहोस् है।
हजुर
अब उहाँको राम्रै समय भए पनि ग्रहको अवस्था मङ्गल अब मूल नाम गरेको नक्षत्रको दोष शान्ति गराउने विधिहरू छन्, त्रिनक्त विधि, गोप्रसव शान्ति होइन, यी विधिहरू गराउनु भएको छैन होला।
हजुर हजुर
त्यही भएर के त भने अब आफन्त परिवारका घरमा पनि आमाको घरमा मङ्गल, आमासँग चाहिँ खासै त्यति शुभ फल देखिएन, आमासँग मिलमिलाप देखिँदैन, अलि झर्का फर्की कुरा नमिल्ने हुन्छ हेर्नुहोस्।
हजुर हजुर
अब सूर्यको अवस्था, ग्रहको अवस्था ठिकै छ, केन्द्रमा ग्रह कमजोर छन्, त्यसै कारणले अलि सङ्घर्ष गर्नुपर्छ, अलि मेहनत गरिरहनु पर्ने।
हजुर,
पढ्न चाहिँ आउने नै मान्छे, किनभने विद्यास्थानमा शुक्रको घर, कर्मस्थानमा बृहस्पतिको घर, अध्ययन राम्रो छ, तर घरबाट दक्षिण पश्चिम गइसक्नु पर्ने, घरभन्दा बाहिर बसेर काम गर्नुपर्ने भन्छ। कहाँ हुनुहुन्छ त अहिले?
घरमै हो।
अथवा कहीँ जानुभयो, कतै जानुभएको थियो होला केही समयको लागि,
होइन, बाहिर गएर आएको, दुबईतिर गएर आएर अहिले कपडा पसल थापेको।
त्यही त गइसक्नु पर्ने। ठिक छ, जे गरे पनि उहाँ घरबाट बाहिर गएर केही कमाइ गर्न गइसकेको देखिन्छ। ठिक छ, अब एकपटक चाहिँ राम्ररी शान्ति गरिदिनुहोस्, यो मूलमा जन्मिएको जन्मदोषको शान्ति गरिदिनुहोस् होइन, अनि राम्रो हुन्छ।
हजुर हजुर हजुर
राम्रै छ भविष्य त त्यति नराम्रो होइन, राम्रै हो, तर पनि अब अहिलेलाई भएका जन्मदोषहरू भने नि अघि तिथि दोषहरू, मूलमा जन्मिएका दोषहरू शान्ति गरिदिनु।
हजुर हजुर
अहिले दशा मङ्गलको दशा छ, अब साना साना कुरामा विवादहरू हुन सक्छन्। मङ्गलमा अन्तर्दशामा शनि छ साउनसम्म, त्यसैले यो साउनसम्म चाहिँ विशेष साधना मङ्गल शनिको शान्ति गर्ने विधिहरू हैन, मूलमा जन्मेका दोषको शान्ति गर्ने विधिहरू राम्ररी गराउनु होला।
हजुर हजुर हजुर
भविष्य उज्जवल हुन्छ, भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ।
हजुर।
यहाँहरू जसुकैले पनि सम्पर्क गर्न पाउनुभयो 025 588 299 025 588 299 यो नम्बर यहाँहरू पुरानो हामीलाई हेरिरहनु भएका दर्शक महानुभावलाई त थाहा छ, तर नयाँ आजै मात्र हेर्दै हुनुहुन्छ भने पनि सिधै ज्योतिष जिज्ञासा राख्न सक्नुभयो। 025 588 299 यी नम्बरहरूमा सम्पर्क गर्नाले अहिलेको अहिले शुभ फलको बारेमा, भविष्य फलमा आफ्ना जिज्ञासा, शुभ छ अशुभ छ, जन्मका कुराहरू के छन्, तिथिका कुरा, बारका कुरा, नक्षत्र योगका कुरा हैन, जन्मेका कुराहरूदेखि सबै कुरा बुझ्न सक्नुहुन्छ। र वास्तुशास्त्र भनेको चाहिँ घरहरू के हो, पसलहरू के गर्ने, कता फर्किएर बनाउने, कता फर्किएर बस्दा राम्रो हुन्छ भन्ने कुराहरू हो। ज्योतिषशास्त्रले चाहिँ मार्गदर्शन गर्छ अनि वास्तुशास्त्रले बस्ने कुरालाई मिलाउने कुरा हुन्छ हैन, कर्मकाण्डद्वारा शान्ति गर्ने विधिहरू हुन्छन्। कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्ते गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सन्दीप श्रेष्ठ ओखलढुङ्गाबाट।
जन्ममिति बताइदिनुहोस्।
2054
हजुर,
अनि भदौको 10 गते।
54 साल भदौ महिनाको 10 गते, समय
समय त्यो साँझको 6 बजे।
6:30 बजे बिहान।
होइन, बेलुका।
कहाँ जन्मिनु भयो?
म ओखलढुङ्गामै हो।
के विषयमा सोध्नुहुन्छ?
विषयमा अहिले चलेको ग्रह दशा के कस्तो छ, आउने समय के कस्तो छ, विवाह परिवार
ठिक छ, यहाँको नाम जुरेको वृष राशिबाट बेबाट नाम जुरेको छ है, वेदमणि, वेदराज, वेदाङ्ग हरेक नामहरू राख्न सक्नुहुन्छ। अब यहाँको जीवनमा सबभन्दा राम्रो शुक्रबार र शनिबार सबभन्दा राम्रो हुन्छ।
यहाँको ग्रहको अवस्था हेर्दाखेरि सूर्य आफ्नै स्वगृही भएर, त्यसै गरिकन पाँचवटा ग्रह केन्द्रगत भएर, विद्यास्थानको मालिक शनि, शनि गएर बृहस्पतिका ठाउँमा, बृहस्पति आएर शनिका ठाउँमा विपरीत राजयोग बनाएर बसेको हुनाले यहाँको त कुनै न कुनै काम गर्दै गरेको, सरकारी नोकरीमा लाग्नु परेको, के गर्दै हुनुहुन्छ त?
जब चाहिँ गरिरहेको छु गुरु, टिचिङ गरिरहेको छु।
हजुर,
टिचिङ गरिरहेको छु।
टिचिङ, तर सरकारी नै हुनुपर्ने हो, सरकारी क्षेत्रमै प्रवेश गरिसक्नुपर्ने हो। अब यहाँको लागि अब विदेश यात्रामा पनि राम्रो समय छ। विवाह भन्नुभयो, विवाहका लागि चाहिँ कस्तो त भने लगभग लगभग विवाहको कुराकानी चाहिँ नवमांश कुण्डलीमा मङ्गलको अवस्थाले चाहिँ विवाह चाहिँ कर्म भाग्यस्थानको मङ्गल र अब कोहीसँग कुराकानी विवाहको आइसकेको छ है, कुरो प्रसङ्ग आइसकेको देखिन्छ।
हजुर।
र कहिलेसम्म विवाह गर्ने भन्ने कुरा यही असार महिनामा गर्दा पनि केही समस्या त भएन। अब अहिलेलाई पनि आइसकेको छ, लगन आइसकेको छ यहाँको लागि। अस्ति अब अझै पछाडि गर्ने हुँदा फागुन चैत फागुनमा गर्दा हुन्छ हैन, अब आउँदो वैशाखमा गर्दा हुन्छ 84 सालको, त्यतिखेरसम्म विवाह गर्दा अहिलेदेखि नै राम्रै छ। अहिले दशा चाहिँ शनिको चलेकाले, शनि गएर चाहिँ विपरीत राजयोग बनाएर बसेकाले शुभ फल दिइरहेको हुनाले अब यही बेलामा उन्नति हुने, धन सम्पत्ति जोडिने राम्रा दिनहरू आउँदैछन्। अझै राम्रो होस्, भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। यहाँहरू जसुकैले पनि 025 588 299 मा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यो कार्यक्रम 12 बजेको समाचार पछाडि पुनः प्रसारण हेर्न पनि सक्नुहुन्छ भने प्रविधिमा साथ दिने सञ्जय गुप्ता, स्वीकृति खतिवडा र क्यामेरामा साथ दिने भीम चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमलप्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। धान दिवस सँगसँगै मष्ट पूर्णिमा बा गैडो पूर्णिमाको शुभकामना सबैलाई शुभ होस्। ओम श्री विश्व शान्ति हो।